बाँकीका 11 महिलासहित 14 जना न्यायको खोजीमा 20 दिन हिँडेर असोज 20 गते काठमाडौँ आएका थिए। सिंहदरबारले न्याय देला र सबै दुःख भुलेर गाउँ फर्किउला भन्ने उनीहरूका सपनामाथि सरकारले नै घात गरेको छ। न्यायको खोजीमा हिँडेको समूहको नेतृत्व गरेकी रुवी खान र उनको समूह स्वयं अहिले अन्यायमा परेको छ। एक रिपोर्ट।
बाँकेको नेवाजी गाउँकी नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटनामा चित्त बुझ्दो अनुसन्धान नभएको र नजिकैको परसुपुर गाउँकी एकल महिला निर्मला कर्मी हराएको विषयमा राम्ररी खोजी नीति भन्दै नेपालगञ्जबाट 20 दिन हिँडेर रुवी खान सहित बाँकेको 14 जना काठमाडौँ आएको 11 दिन भइसकेको छ। महिला हिंसा विरुद्ध 10 दिनदेखि आमरण अनसनमा रहेका रुवी खानलाई अस्पताल भर्ना गरिएको छ। माइतीघर मण्डलामा अनसन बसेकी उनलाई शनिबार अपराह्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको हो। काठमाडौँ आए लगत्तै प्रहरीले रुबीलाई पक्राउ गरेर बहुविवाहको मुद्दामा फसाउन खोजेको थियो, तर सर्वोच्च अदालतले रिहा गर्न आदेश दिनु अगाडिदेखि नै उनी आमरण अनसनमा बसेकी थिइन्। हिरासतमा मुक्त भएपछि पनि उनले अनसनलाई निरन्तरता दिएकी थिइन्। सास फेर्न गाह्रो हुनुको साथै शरीरमा पानीको मात्रा कम भएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। रुवी खान अस्पतालमा भए पनि सँगै आएका अन्य 13 जना अहिले आन्दोलनरत रहेका छन्। बाँके घटनाको यथाशीघ्र छानबिन गर्न तथा अभियुक्तहरूलाई संरक्षण गरेको आरोप लागेको जिल्लाका एसपी र डीएसपीलाई विभागीय कारवाही गर्न माग गरिरहेका छन्। तर दोषीलाई कारवाही गर्नुको साटो आफूहरूलाई नै अन्याय गरेको उनीहरूको गुनासो छ।
जब हामी जिल्ला प्रहरी कार्यालयमा बाँकेको एसपी श्यामकृष्ण अधिकारी र डिएसपी मधुसूदन न्युपानेले होइन, जब हामीलाई त्यो महिला प्रहरी लगाएर जब घिसिटेर गेटभन्दा बाहिर गराउनु छ, उहाँको ननकुनी धोबीको मुद्दा जारी दर्ता नगर्न माने यो गर्दैन भनेर ऊ गर्न पठाउनु गरेर भाइ महिला प्रहरी नै लगाएर बाहिर गराउनु भएको छ घिसिटेर। तपाईँहरू के काम के गर्न आउनुपर्छ, तपाईँहरू जुन काममा जुन ठाउँमा जुन के केमा फसाउनुपर्छ त्यो मैले जानेको छु भनेर जुन ठाउँ निकाल्नु भएको छ त्यो सोचेर होइन एकदम आफूलाई ऊ लाग्छ होइन। एकदम त्यो सरकार हामीले बनाएको आखिर छनौट गरेको पनि हामीले सरकार हामीले जनताले नै गरेको होइन। अहिले त्यो सरकार कहाँ गएको छ? हामी।
गलेको खुट्टा र थाकेको शरीर बोकेर न्याय खोज्दै भौतारिँदा उनीहरू थप पीडा झेल्न पुगेका छन्। तर पनि मर्न तयार भएको भन्दै उनीहरू न्याय नपाएसम्म बाँके नफर्कने अडानमा छन्।
हम हियाँ आए से आंदोलन में तो बादशाह कुर्मी, सूबेदार, करामत, लल्लवा, अरमान अली, निसरवा अतरे मिला मिलकर मस्जिद में नमाज पढ़ना दिहनी है। हमरे परदादा परबाबा के दिन मस्जिद ईदगाह हुए, जबरदस्ती मार कटल कई कई के हमरे भाई से लेत हैं और ऊपर से मार पीट कत्ल करा था। हमारे दुई छोरा चुटाए गए हैं, दुई छोरा पिटाई खाए गए हैं। हमारा तो खून जल रहा है और दोषी का पकड़ते नहीं है।
रहिबा जैब।
नकुन्नी धोबी र निर्मला कुर्मीको हत्या प्रकरणलाई लिएर अधिकारकर्मी र आफन्तहरू 49 दिनदेखि संघर्ष गरिरहेका छन्। प्रहरीले धोबीको पोस्टमार्टम रिपोर्टले आत्महत्या गरेको देखाएको दावी गर्न छाडेको छैन। कुर्मी भने गत वर्षको मंसिरदेखि बेपत्ता छिन्। कुर्मीका आफन्तले गत मंसिर 16मै किटानी जाहेरी दिए पनि प्रहरीले गरेको अनुसन्धानप्रति उनीहरू सन्तुष्ट छैनन्। यिनै मुद्दामा दोषीको पहिचान गरी कारवाही गर्नुपर्ने मागसहित अधिकारकर्मी र आफन्तले जिल्ला प्रहरी कार्यालय बाँके अगाडि 19 दिनसम्म धरना दिएका थिए। तर जिल्लाका प्रशासकले माग नसुनेपछि उनीहरू प्रदेश सरकारसम्म पनि पुगे। त्यसपछि 21 असोजमा 20 दिनसम्म रात दिन पैदल हिँडेर उनीहरू काठमाडौँ आइपुगेका छन्। त्यसयता उनीहरू दिनहुँ माइती घर पुगेर सरकारलाई घचघचाइरहेका छन्। तर सरकारले उनीहरूका मागबारे कुनै चासो देखाएको छैन। गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर ध्यानाकर्षण गराउने भन्दै आएका उनीहरूलाई कसैले पनि भेट दिएका छैनन्। त्यसैले धेरैले भन्ने गरेका छन्, अन्यायमा परेका नागरिकको लागि कहाँ छ र सरकार? प्राइम एचडीका लागि क्यामेरामा मिलन मगरका साथमा सावित्री जोशी, काठमाडौँ।